लाग्यो मलाई।
अब आफै ऱ्याप गरेर आफै लाने।
कसले पठाएको होला?
कसले पठाइदिनु भयो?
ल गेस।
लाज लाग्यो मलाई।
भन न, कसले पठाएको होला? तिम्रो बोयफ्रेन्डले हो।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के अरे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला छौँ काठमाडौँ पाटन, ललितपुर पाटन दरबार स्क्वायरमा। त्यसमा पनि हाम्रो एनपिपी बर्गर हाउसमा नै छौँ। हामी एनपिपी बर्गर हाउस चाहिँ जहिले सरप्राइज आए पनि काठमाडौँ आउँदाखेरि आइराखेको नै हुन्छौँ। यो सरप्राइजको प्याकेज चाहिँ हाम्रो पाटनकै भाटभटेनीमा रहेको छ, किनभने हामीले जति पनि सरप्राइजको टाढा टाढाको सामानहरू प्याकिङ गर्छौँ, ड्राई फ्रुट्सहरू सबै भाटभटेनीमा नै तयार गर्छौँ र पोखराको भाटभटेनीमा म्याक्सिमम्, त्यसपछि बालाजु, चक्रपथ अनि यहाँ पाटनबाट पनि हामी धेरै धेरै नै गर्छौँ। र आज चाहिँ पाटनको भाटभटेनीमा नै जब गर्ने थर्ड फ्लोरमा काउन्टरमा बस्ने बहिनीको लागि हामी सरप्राइज गर्दैछौँ। अनि यहाँ एनपिपी बर्गर हाउसबाट चाहिँ हामी चल्दैछौँ त्यता। अनि कस्तो छ भन्दाखेरि काउन्टरमा बसिसकेपछि अब त्यो बहिनी एकदम बिजी हुन्छ, काउन्टरमा हामीले उसलाई धेरै ल्याङ गर्ने कुरा भएन। अब त्यो कारणले गर्दाखेरि अब भाटभटेनी भनेको त्यसैमा पनि बिजी हुने सुपर मार्केट हो होइन। त्यो कारणले गर्दाखेरि हामी डिस्टर्ब नहुने तरिकाले सायद लाग्छ आज हामी सिम्पल स्टोरीमा मुमेन्ट्स क्याप्चर गर्ने प्रयास गर्छौँ। यो चाहिँ बाहिरबाट दिदीले पठाउनु भएको सरप्राइजको प्याकेज हो। यो सरप्राइजको प्याकेज लिएर भाटभटेनीको बहिनी, उसको बहिनी चाहिँ भाटभटेनीमा जब गर्नुहुन्छ, त्यहाँ पुग्दाखेरि त्यहाँ दिँदाखेरिको रियाक्सन मात्रै हामी कैद गरेर देखाउँछौँ। सिम्पल स्टोरीमा कहिलेकाहीँ सरप्राइज दिँदाखेरि मजै हुन्छ, किनभने माहौल नै त्यहाँ त्यस्तो भएको कारणले गर्दाखेरि काउन्टरमा जब गर्नुहुन्छ, अब फोन सोन नि चलाउनु मिलेन, हामीले फोन गर्ने कुरा नि भएन। फोटो हेरेर त्यहाँको साथीसँग हेल्प मागेर, भाटभटेनीको स्टाफसँग हेल्प मागेर हामी सरप्राइज गर्ने प्रयास गर्छौँ। यो सरप्राइजको रियाक्सन कस्तो आउँछ यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै तपाईँ कुन स्टोरीमा सरप्राइज गरेको हेर्न चाहनुहुन्छ, स्टोरी लेखिदिनुहोस्। तपाईँले लेख्नु भएको स्टोरीमा अवश्य नै सरप्राइज दिनेछु। मनसँग मन जोड्नको लागि हामी यति बेला पाटन भाटभटेनी जाँदैछौँ एनपिपी बर्गर हाउसबाट सिधा। समीर पनि जान्छ आज। समीरको रोल के हुन्छ अब त्यहाँ बाहिर बोलाउन भन्नाले फोन सोन चलाउन मिल्ने भए खत्रै रोल हुन्थ्यो, फोन चलाउन मिल्दैन। अनि अर्को सहकर्मीलाई सहयोग मागेर बाहिर बोलाउँदाखेरि सिम्पल स्टोरीमा समीर, म, बाबुराम तिनजना गएर सरप्राइज दिन्छौँ। सरप्राइज दिन चाहनुहुन्छ तपाईँ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। ल समीर, म, बाबुराम अब चल्दियो पाटन भाटभटेनी। हामी चाहिँ भाटभटेनीमा छौँ होइन यति बेला। अनि भाटभटेनीमा चाहिँ अलिकति जटिल कन्डिसन छ कि माथि अब उहाँ बिजी हुनुहुन्छ नि त काउन्टरमा, अनि त्यहाँ डिस्टर्ब गर्न नि भएन होइन। त्यही भएर हामीले बाहिर चाहिँ एकजना बहिनीको सहारा लिएर बाहिर बोलाएर चाहिँ हान्न लगाइरहेको छौँ। अब रियाक्सन कस्तो आउँछ, यो चाहिँ एकदम सिम्पल तरिकाको मात्रै हुन्छ होइन, किन भन्दाखेरि उसको काममा ह्याम्पर पारिदिन नि भएन। हामीले खालि 10 मिनटको लागि बाहिर बोलाउनु भनेछौँ, अनि उहाँ चाहिँ लिन जानुभएको छ। उहाँ आइसकेपछि सिम्पल आज रियाक्सन कस्तो आउँछ। यो चाहिँ दिदीले पठाउनु भएको सरप्राइजको प्याकेज हो। मैले अघि नै भनिसकेको छु, दिदीले बहिनीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो प्याकेजबाट पनि प्रष्ट हुन्छ। अब सिम्पल तरिकाले गर्दाखेरि उहाँको रियाक्सन कस्तो आउँछ। भाटभटेनीमा हामी सम्पूर्ण प्याकेजहरू चाहिँ भाटभटेनीमै नै तयार गर्छौँ र आज चाहिँ हामी भाटभटेनीकै स्टाफलाई चाहिँ सरप्राइज दिँदैछौँ। उहाँ चाहिँ यहीँ जब होल्डर हुनुहुन्छ, उहाँको दिदी बाहिर हुनुहुन्छ। बाहिरबाट पठाउनु भएको यो मायाको पोको उहाँलाई दिँदाखेरिको रियाक्सन कस्तो आउँछ आज भाटभटेनीमा नै हामी कैद गर्दैछौँ। समीर त्यहाँ स्टोरी बवाल गर्ने सोचमा थियौँ हामी, तर यहाँ आउँदाखेरि माहौलै चेन्ज भयो। नत्र समीरले आज बडाममा पड्काउँथ्यो होइन। अनि यहाँ आइसकेपछि चाहिँ माहौल अलिकति परिवर्तन भयो। किन भन्दाखेरि एकदम बिजी हुन्छ नि त भाटभटेनी भनेको, अब नेपालको अब नम्बर 1 सुपर मार्केट होइन, लास्टै बिजी हुन्छ। त्यो बिजी भएको कारणले गर्दाखेरि चाहिँ अब त्यही पनि काउन्टरमा क्यासमा त अब त्यो प्र्याङ्क गर्ने उ गर्ने कुरै भएन होइन, त्यो त हामीले पनि बुझिदिनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ चट्ट लाएर यहीँ बोलाएर सिम्पल स्टोरीमा ट्याक्क सामान दिँदाखेरिको रियाक्सन मात्रै हामी आज देखाउँदैछौँ तपाईँलाई। हेरौँ, दामी हुन पनि सक्छ, फेरि यो नसोचेको भिडियो अति बवाल नै हुनसक्छ। त्यो भएर चाहिँ हामी चाहिँ तयारै छौँ होइन। भोक पनि लागिरहेको छ होइन, पानी पनि पर्ला जस्तो भइरहेछ। यो सकेर हामी फेरि भोलि फेरि बागलुङ भेट्नको लागि जानुपर्ने हुन्छ होइन, अनि फेरि पोखरामा पनि गर्नु छ। त्यही हो, तपाईँहरू पनि नेपालभरि नै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station Facebook. एकछिन समीरसँग गफ्यौँ न हामी होइन। के छ के छ, बवाल हान्ने भनेको त यहाँ आएपछि त माहौलै चेन्ज भयो यार समीर।
खास के मलाई त केही पनि थाहा छैन।
NPP burger house, wow, NPP burger house कस्तो हुँदैछ?
ठिकै छ नि, राम्रै छ नि।
लक खोले खास आउनुभयो यार, thank you है, thank you है। त्यो ऱ्याप गरिदिनु है, हुन्छ नि। अँ यो डललाई क्या ऱ्याप, अँ मिल्छ कि मिल्दैन?
ऱ्याप गर्ने यत्रोलाई कसरी राख्ने? मिल्छ। आउन ओए, ऱ्यापिङ पेपर लिएर आउनु। आउन यता।
ल्याउन दिउँ, ल्याउन दिउँ, ल्याउन दिउँ होइन।
फेरि म्यामले कराउनु होला नि फेरि यहाँ।
त्यही भएर यहीँ बोल होइन, यहाँ यस्तो ऱ्याप गर्नै परेन नि। यो यहाँ छ कि यो रिसाउनु भएन, ऱ्यापिङ पेपर लिन गएको
किन रिसाउनु भयो त? किन ए कि रिसाएर जानुभयो भनेर?
होइन होइन। अब बाबाले कता रिसाएर गयो क्या हो?
रिसाएर जस्तो लाग्यो मलाई।
रिसाएको त होइन होला।
किन ऱ्यापिङ पेपर हो?
तिमीले देऊ है ह्याप्पी बर्थडे भनेर है, ऊ आउने बित्तिकै है। है यस्तो यसरी गरेर यता फोटो छ नि त,
अँ यस्तरी है।
अँ फुल नदेखाउ क्या, आउने बित्तिकै ह्याप्पी बर्थडे भनेर देऊ। कहाँ गयो नानी त यार, रिसाएर गयो क्या?
होइन, ऱ्यापिङ पेपर लिनु गएको हराएछ।
पेपर लिन जानुभयो हो त ऱ्यापिङ पेपर?
हो हो, सामानै छुट्ला यार अहिले। यहीँ समातेर मिल्छ एकैछिनमा, ऊ यसमै राख्यो नि भइहाल्यो नि। देऊ देऊ।
ल है, happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना। तिमीलाई यो सरप्राइज दिनको लागि हामी पोखरादेखि आएको।
Thank you, same to you. हो र?
यहाँ नि फोटो
लाज लाग्यो मलाई।
अब आफै ऱ्याप गरेर आफै लाने।
कसले पठाएको होला?
कसले पठाइदिनु भयो?
ल गेस भन न, कसले पठाएको होला?
लाज लाग्यो मलाई।
तिम्रो बोयफ्रेन्डले हो। यी फोटो हेर न ल।
यता फोटो हेर्नु। छ्या।
हो बोयफ्रेन्ड चिन्यौ? चिनेनौ?
बेना हो नि यो।
भेना हो? भेनाले होइन, दिदीले पठाएको।
ए दिदीले
अँ सरप्राइज पोखरादेखि हामीलाई।
हो र? हो र, धन्यवाद, thank you.
दिदीलाई के भन्ने? अब यो ऱ्याप आफैले गर्ने आफैले नि।
अच्छा, म लिएर आउँदैन थिएँ नि यो।
अँ सरप्राइज हो त अनि। ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
अब माथि लास्ट बिजी हुन्छ भनेर हामीले यहीँ बाहिर बोलाएर गरेको। कस्तो लाग्यो सरप्राइज?
ठिकै, thank you so much. उहाँदेखि आउनु भएको छ हजुर।
अब हाम्रो त कामै हो, दिदी भेनालाई चाहिँ के भन्ने? दिदीलाई चाहिँ जसले सरप्राइज पठाउनु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ? इमोसनल भयो क्या? अरू सामान नि छ कहाँ रह्यो? त्यहाँ गएर त गयो। ल, यो भाटभटेनीमै हामीले तयार गर्छौँ, भाटभटेनीमै दिँदैछौँ। यो बालाजु भाटभटेनीमा तयार गरियो, यहाँ ल्याएर दिइयो। ल।
Thank you so much.
है, त्यहाँ ऊ पनि छ। ल, यहाँ घडी पनि छ, यहाँ वाच पनि छ है। ल, जन्मदिनको धेरै धेरै शुभकामना है।
Thank you so much. Thank you so much.
दुई चार शब्द दिदी भेनाको लागि भनिदिनुहोस् अनि हामी चलिदिन्छौँ।
ल हेर, यता फर्केर भन्नुहोस् त। लाज नमान्नुहोस्।
ल, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you बहिनी तिमीलाई, अनि अर्को बहिनीलाई पनि thank you भनिदिनु है। ल, हामीले चाहिँ welcome, bye bye, happy birthday. हामीले चाहिँ अर्को बहिनीलाई भनेर ट्याक्क लाएर मिलाएको थियौँ, फेरि अर्को बहिनीले थर्ड फ्लोरको मान्छे मिलाइदिनु भयो। ठ्याक्क त्यसरी गऱ्यौँ। यो एउटा मुमेन्ट्स मात्रै क्याप्चर गऱ्यौँ सिम्पल स्टोरीमा। अनि माथि एकदम बिजी हुने भएको कारणले गर्दाखेरि हामीले त्यस्तो झडाङ झुडुङ गर्न पाएनौँ होइन, किनभने यो माहौलै त्यस्तो भयो। बाहिर बोलाएर गऱ्यौँ। भाटभटेनीको बहिनीहरूलाई धेरै धेरै धन्यवाद। समीर पनि अब आइपुगेको थियो स्टोरी बवाल गर्ने भनेर, होइन समीर? तर ठिक छ, यतिको पनि कहिलेकाहीँ यति पनि दामी हुन्छ होइन।
ड्युटी आवरभित्र
ड्युटी आवरमा अरूलाई ह्याम्पर पनि पार्नु भएन होइन। जे होस्, दिदीको माया बहिनीको लागि अति नै हो होइन। यतिको माया गर्ने दिदी भयो भने बहिनीको जिन्दगी सहज कट्छ होइन समीर?
मजाले।
ल, अब चाहिँ हामी चल्छौँ भाटभटेनीबाट। अर्को सरप्राइजमा भेटौँला। आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। समीर, हामी चल्दिउँ होइन?
ओके दाइ,
ल, अब हामी चल्दैछौँ भात खानको लागि। अर्को सरप्राइजमा भेटिन्छ। Bye bye.